नमस्कार, म खगेन्द्र समरस यूएईबाट। विहे कहिले गर्ने? तपाई हामी 20 वसन्त पार भइसकेपछि हाम्रो समाजले सोध्ने आम सवाल हो यो। यस्तै एउटा आलेख तयार गर्नुभएको छ कवि तथा साहित्यकार डिजी शर्माले। झापा घर भई केही वर्ष यता युएलाई आफ्नो कर्मथलो बनाउँदै आइरहनुभएका साहित्यकार शर्माको यो आफ्नै भोगाई पनि हुन सक्छ, किनकि स्वयं उहाँ पनि अविवाहित नै हुनुहुन्छ। यसर्थ मैले यो अन्दाजा गर्न सक्छु उहाँले आफ्नै परिघटना, आफ्नै भोगाई र आफ्नै विचारहरूलाई यस आलेखमा सम्प्रेषण गर्नुभएको छ। बाँकी आलेखबाटै।
बूढो भइस् त विहे कहिले? बिहे गर्ने सही उमेर कति हो भनेर सोध्ने हो भने मान्छेले आफ्नो अनुभव र सुविधा अनुसार फरक फरक जवाफ दिन्छन्। छिटो बिहे गरेर पछुताएकाहरूले ढिलो बिहे गर्न सुझाव दिन्छन् भने ढिलो गरेर पछुतो मानेकाहरूले चाँडै बिहे गरेर सन्तान हुर्काइसक्न अनुरोध गर्छन्। तर खासमा बिहे भन्ने कुरा उमेरसँग भन्दा पनि मनसँग सम्बन्धित कुरो रहेछ। उमेरसँग मात्र सम्बन्धित हुन्थ्यो भने त सरकारले तोकिदिएको 18 र 20 वर्ष पार गरेपछि सबैको बिहे भइसक्थ्यो होला। तर त्यसो हुन सकेको छैन। जिन्दगीमा गर्नु पो खासै के छ र? स्कुल कलेजको पढाइ सकियो, जागिर खायो अनि प्रेमिका भए प्रेमिकासँग नत्र कुनै केटी खोजेर बिहे गर्यो। त्यसपछि के त? त्यसपछि सन्तान जन्मायो अनि बाँकी जीवन उसैको पालन पोषण र शिक्षा दीक्षामै सकिन्छ। हाम्रा बाबु आमाले पनि आफ्नो उमेर यसरी नै सकेका हुन्, हामी पनि त्यही बाटोमा हिँडिरहेका छौँ। विवाहको सवालमा सबैको धारणा एउटै हुनुपर्छ भन्ने पनि केही छैन। मैले अहिलेसम्म विवाह गरेको छैन, अझै कति वर्षसम्म गर्दिनँ त्यसको पनि कुनै टुङ्गो छैन। तर यसको मतलब म विवाह परम्पराको विरोधी चाहिँ पक्कै होइन। विवाह गर्नेहरूलाई दिल खोलेर शुभकामना दिइरहेको हुन्छु। बिहे नगरी बस्नेहरूलाई पनि बधाई भनिरहेको हुन्छु। झट्ट हेर्दा विवाह नगरी बस्नु अथवा ढिलो उमेरसम्म विवाह नगरी बस्नु सामाजिक रूपले राम्रो मानिँदैन होला। तर स्वयं व्यक्तिका लागि भने यो एक सुवर्ण अवसर पनि हो। पारिवारिक बन्धनबाट टाढा बसेर स्वतन्त्र भएर बाँच्नुको मज्जा कस्तो हुन्छ भन्ने कुरा स्वयं बन्धनमा बाँधिएकाहरूलाई नै सोधै पुग्छ। फेरि मेरो यो लेखको आशय विवाहको पक्ष अथवा विपक्षमा बोल्नु पक्कै होइन। बस यति हो, विवाहबाट म किन भागिरहेको छु सोही कुरा खोतल्ने प्रयास गर्दैछु। जीवनभर विवाह गर्नबाट भागेका हिटलरले त मर्नुभन्दा केही घण्टा अघि विवाह गरेर मरे रे। विवाहलाई उनी कमजोरीको रूपमा लिन्थे रे। कसैले आफूमाथि अधिकार नजमाओस् भन्ने उनको धारणा थियो भन्ने बुझाइ छ। त्यसैले उनले प्रेम मात्रै गरेर बिहेसँग भने भाग्दै हिँडे। जब आफू मारिने पक्का भयो तब जिन्दगीमा बिहेको पनि अनुभव लिनुपर्ने रहेछ भन्ने हिटलरलाई बोध भयो। अन्तत मर्नुभन्दा केही घण्टा पहिले मात्रै उनले विवाह गरे। हिटलरको के कुरा, यता हाम्रै महानायक राजेश हमाल विवाहबाट भाग्दा भाग्दा अन्त्यमा थाकेर 50 कटेसी घरजम गरेर अहिले रमाउँदै बसिरहनु भएको छ भने म त एक आम नागरिक सधैँभरि यो परिबन्धबाट भागेर कहाँ बस्न सक्छु होला र? यसो हेर्दा म विवाहबाट भागे जस्तो देखिए पनि खासमा हामी दुवै एक अर्काबाट भागिरहेका छौँ। हिजो मेरो दयनीय अवस्था देखेर विवाह मदेखि भाग्यो र आज म विवाहपछिको झन्झट सम्झेर ऊदेखि भागिरहेको छु। एक किसिमले यो बदला पनि हो मेरो बिहेसँग। घरको अवस्था र आवश्यकता हेर्दा त पहिले नै मैले विवाह गर्नु पर्थ्यो, तर आफू परदेशमा बसेर श्रीमती स्वदेशमा राख्नु जतिको पीडा केही देखिनँ मैले। त्यसैले कम्तीमा परदेश बसिन्जेल यसबाट टाढै रहने योजना छ। तर परदेश कतिन्जेल बस्छु यसको चाहिँ कुनै टुङ्गो छैन। हुन त प्रायले श्रीमती घरमै छोडेर परदेश आएका छन्, मैले चाहिँ छोड्न नहुने भन्ने पक्कै होइन। यस्तो कुरा सुन्दा पनि कति न्यारो माइन्ड भएको मान्छे होला भन्ने पनि लाग्न सक्छ, त्यसलाई पनि म स्वीकार गर्छु। तर श्रीमती स्वदेशमा राखेर परदेशमा दुःख गर्ने श्रीमानहरूको मनोवैज्ञानिक र भावनात्मक पीडा जो कसैले सजिलै बुझ्न सक्दैन पनि। हुन त ती श्रीमानहरू स्वयं पनि यो पीडालाई बाहिर ल्याउन सक्दैनन् र चाहँदैनन् पनि। कसैले केही भन्ला कि भन्ने पीर रहि नै रहन्छ। त्यसैले यसो हेर्दा खुसी जस्तो देखिए पनि मनमा श्रीमतीप्रतिको थाहा पीर बोकिरहेका हुन्छन् परदेशमा बसेका श्रीमानहरू। परदेशमा कतिपय यस्ता श्रीमान पनि छन् जो आफू स्वयं श्रीमतीप्रति इमान्दार बन्न नसकेर बरालिँदै हिँड्छन् अनि श्रीमतीलाई चाहिँ अनुशासनको पाठ सिकाइरहेका हुन्छन्। उनीहरूलाई मजाक गर्दै मैले प्रश्न सोध्ने गरेको छु, जसरी तपाईँ यहाँ अरूको फुलबारीमा रजाई गर्दै हिँड्नु भएको छ, उता तपाईँको आफ्नो घरको बारेमा अर्कैले फणानी गर्यो भने तपाईँलाई कस्तो अनुभूति हुन्छ? उनीहरू हाँस्दै जवाफ दिन्छन्, म जस्तो भए पनि मेरी श्रीमती यस्ती छैनन्। धेरैको जवाफ यही हुन्छ र बुझाइ पनि। वैदेशिक रोजगारीले रेमिट्यान्स र परिवारको खुसी त भित्र्याएकै छ, त्यसमा कुनै शङ्का छैन।
यो सँगसँगै मान्छेहरू सम्बन्धप्रति इमान्दार हुन पनि छोडिसकेका छन्। यसको पीडा भोग्नेलाई मात्र थाहा छ, बाँकीका लागि त के एक रमाइलो कहानी मात्र बन्छ। सुन्दा अनौठो लाग्न सक्छ, तर मेरो वास्तविकता यही हो कि मैले तत्काल विवाह नगर्नुका अन्य कारणसँगै यो पनि एक प्रमुख कारण हो। श्रीमती नेपालमै छोडेर परदेशमा आरामसँग निदाउन सक्दिनँ म। मैले धेरै साथीहरूको निन्द्रा श्रीमतीकै कारण हराएको प्रत्यक्ष देखेको छु। त्यति मात्र कहाँ हो र? कम्पनीले दिएको 2 महिनाको छुट्टीमा नेपाल गएर विवाह गरेर 2 दिन पनि श्रीमतीसँग राम्रोसँग नबसी फेरि परदेश आएका साथीहरूको पीडा पनि यिनै आँखाले देखेका छन्। फेरि कम्पनीमा आएको 2 महिना पनि नबसी राजीनामा ठोकेर नेपाल गई श्रीमतीसँग बस्न पुगेका छन्। यसरी श्रीमती छोडेर परदेश बस्न सकिँदैन भने परदेश बसुन्जेल किन विवाह गर्नु? मैले आफैले आफैले बारम्बार सोध्ने गरेको छु। त्यसैले जबसम्म सँगै बस्ने दिन आउँदैन तबसम्म एक्लै हिँड्ने मन छ। परदेशको बसाइले समयमा सुत्न सिकायो, समयमा उठ्न सिकायो, समयमा हिँड्न सिकायो, समयमा खान सिकायो, समयमा काम गर्न सिकायो, हरेक कुरा समयमै गर्नुपर्छ भन्ने कुरा सिकायो। तर यही परदेश बसेकै कारण समयमै विवाह गर्न चाहिँ मन लागिरहेको छैन। हाम्रै कम्पनीमा काम गर्ने केही साथीहरूले आत्महत्या गरे, जसको एउटै कारण थियो श्रीमतीको बेइमानी। परदेशमा हुने कतिपय पुरुषहरूको आत्महत्याको प्रमुख कारण श्रीमतीसँगको सम्बन्धमा आउने खटपट नै हुने गर्दछ। आफ्ना श्रीमती र छोराछोरीका लागि भनेर ऊ परदेशिएको हुन्छ। उनीहरूबाटै खुसी नपाएपछि उसले यहाँ बाँच्नुको अर्थ देख्दैन र आफूलाई रातो बाकसमा फर्काउने निर्णय गर्छ। यतिसम्म चुक्न सक्छ पुरुषको मनोविज्ञान। सुन्दा हो र जस्तो पत्यार नलागे पनि परदेशमा बस्दा हामीले धेरै नेपालीका यस्ता घटनाहरूलाई देखेका छौँ। यस्तै घटनाले झस्काएका बेला मैले एउटा छोटो कविता पनि लेखेको थिएँ, आत्महत्या। सरकार ए सरकार कि रोजगारी दे, सरकार ए सरकार कि रोजगारी दे, कि परदेशीका श्रीमती जोगाइदे, नत्र तेरो एयरपोर्ट, नत्र तेरो एयरपोर्ट रातो बाकसले भरिनेछ। यो कविता त्यति बेला लेखिएको हो जति बेला हाम्रै कम्पनीको एकजना साथीले श्रीमतीकै कारण आत्महत्या गरे। नारीलाई अन्याय हुँदा आवाज उठाउनेहरू त थुप्रै भेटिन्छन् समाजमा, तर पुरुष अन्यायमा परेर ज्यान गुमाउँदा समेत खासै आवाजहरू सुनिँदैनन्। उसका आवाजलाई छोटो कवितामा बुलन्द गर्ने मेरो सानो कोसिस मात्रै हो। यस्ता हजारौं कविता लेख्ने हो भने पनि यी आवाजलाई मूलधारमा ल्याउन सकिन्न होला। उमेर पुगेर पनि मैले विवाह नगर्नुका कारण अरू पनि छन्। जोसँग विवाह गर्छु भनेर परदेश हिँडेको थिएँ, उसले अर्कैसँग विवाह गरेपछि मलाई विवाहप्रति नै वितृष्णा लाग्न थालेको हो। खासमा यदि त्यसो नहुँदो हो त आज यो लेख लेखिने थिएन होला। बरु एक दुई सन्तानको बाबु बनेर घर व्यवहार र श्रीमतीको सारी सम्हालिरहेको पो हुन्थे कि। तर त्यसो भएन। मान्छेहरू भन्ने गर्छन्, जति टाढा माया उति गाढा। पहिले पहिले त मलाई पनि हो कि जस्तो लाग्थ्यो, तर जब म आफै सम्बन्धबाट भौतिक रूपमा टाढा भएँ तब सम्बन्धको कनेक्सन लस्ट भयो। हामी एक अर्काको बफर जोनभन्दा बाहिर भयौँ, जसले गर्दा रेडियोको फ्रिक्वेन्सी बदलिए जस्तो हाम्रो सम्बन्धको फ्रिक्वेन्सी फेरियो। फर्किन्छु भनेर आएको मान्छे नफर्किन सक्यो, फर्किन्छु भनेर आएको मान्छे नफर्किन सक्यो, पर्खिन्छु भनेर बसेको मान्छेले नपर्खिन सक्यो। तिम्रो र मेरो प्रेम बाचाहरूमा सीमित भयो। सम्बन्ध भत्किएपछि लेखिएको एउटा कविताको एक अंश हो यो। धेरैले भन्छन् एउटाले छोडेर गए अर्को नपाइने हो र, त्यही केटी मात्र छेर बिहे गर्नलाई गर्छु मात्र भन्न, केटी त लाइन लगाइदिन्छु तिम्रो लागि भन्न त भन्छन् नि अरूले। मन परेको जुत्ता पो जुत्ता, नत्र खाली खुट्टै ठिक छु भनेर मैले पनि फिल्मी शैलीमा जवाफ दिने गरेको छु। खुट्टा भए जुत्ता कति कति भनिन्छ, तर जुत्ता मात्रै पाएर भो र? जुत्ताको रङ मन पर्नु पर्यो, जुत्ताको साइज मिल्नु पर्यो, अझ जुत्ताको ब्रान्ड मन पर्नु पर्यो। जुत्ता न हो जति पनि पाइन्छ भनेर बजारमा भएका सबै जुत्ता आफ्नो लागि कहाँ बनेको हुन्छ र? यो चलन चल्तीको उखान भएर मात्रै उदाहरणका लागि यहाँ प्रस्तुत गरेको हुँ। खासमा मलाई विवाह गर्ने केटा होस् वा केटी, दुवैले आफ्नो दम्पति वा जीवनसाथीलाई जुत्तासँग तुलना गरेर यस्ता प्रसङ्ग चलाएको नै मन पर्दैन। हुन त विवाह नै गर्ने हो भने केटी त अहिले पनि भेटिन्छन् होला, तर म उसलाई भेट्दिनँ जसलाई म प्रेम गर्छु। छुट्टिने बेलामा उनले भनेकी थिइन्, मलाई साँच्चै प्रेम गर्नुहुन्छ भने अर्को केटी खोजेर विवाह गर्नुहोला। मैले जवाफ दिएको थिएँ, अहिले पनि तिमीलाई प्रेम गर्छु र त अरूसँग विवाह गर्न सक्दिनँ। धेरैको एउटा प्रश्न हुन्छ, बुढो भइस् त कहिले बिहे गर्ने?
बूढो भइस् त, कहिले बिहे गर्ने? पछि त केटी दिँदैनन् कसैले पनि। उमेरका हिसाबले कुरा गर्ने हो भने त यति बेला विवाह गरेको धेरै वर्ष बित्ने समय गुज्रिसक्यो, किनभने मेरा बाले 28 वर्षको उमेरमा दुईटी श्रीमती भित्र्याइसक्नु भएको थियो। मेरो उमेर त्योभन्दा बढी भइसक्यो। धेरैले भन्छन् हेर्दा पनि राम्रो नै छौ, इमान्दार पनि यतिको ठिकै छौ, जसले पनि छोरी दिइहाल्छन् नि। तर यति इमान्दार भएकै कारण मात्र विवाह हुने भएको भए आजभन्दा केही वर्ष पहिले आफ्नै प्रेमिकासँग मेरो विवाह भइसक्थ्यो। मलाई लाग्छ म अहिलेभन्दा बढी इमान्दार पहिले थिएँ। धेरै साथीहरूले प्रश्न गर्छन्, यसरी बिहे नगरी बस्ने हो भने पछि बुढेसकालमा कसले पाल्छ, कसले हेर्छ तिमीलाई? कसैले हेर्नु पर्दैन। श्रीमतीको मेकअप र छोराछोरीको स्कुल फीमा हुने खर्च मात्रै जोगाएर राख्न सकियो भने पनि बुढेसकालमा बसी बसी खान पुग्छ। मैले पनि मजाक गर्दै यस्तो जवाफ फर्काउने गरेको छु। अहिले चाहिँ हाम्रा बाउआमाले हाम्रो सहारा पाएका छन् र बुढेसकालमा बा आमा गाउँमा, छोराछोरी उता पिआरको चक्करमा। आफूले आफ्ना बाउआमाको लागि कति गरियो, आफ्ना सन्तानबाट त्यहाँभन्दा बेसी आश नगरे हुन्छ। बुढेसकालको सहारा हुन्छ भने आफूले सन्तान जन्माइरहँदा बाबुआमाबाट अंश लिएर आफू छुट्टिएर बसेको कुरा हामी बिर्सन्छौँ। हामी हाम्रा बाबुआमाको सहारा बन्न सक्दैनौँ भने हाम्रा सन्तानले हामीलाई चाहिँ पछि हेरचाह गर्छन् भनेर हामी कसरी ढुक्क भएर बस्न सक्छौँ? आमाको सपना अब एउटै मात्र बाँकी छ, त्यो हो मेरो विवाह धुमधामका साथ गर्ने। हिजो आजको बुहारी सासू ससुरासँग मिलेर बस्न सक्दैनन् भन्ने कुरा आमालाई राम्रोसँग थाहा छ। फेरि पनि आमा मेरो बिहे गर्नमा जोड दिइरहनुहुन्छ। आमासँग हरेक पटक कुरा हुँदा कुराकानीको करिब 90% यही मेरो विवाहकै बारेमा कुरा गरेर सकिन्छ समय। बेला बेला छरछिमेकका सासू बुहारीको झगडा परेर बुहारी माइत गएको कुरा पनि सुनाउन भ्याउनुहुन्छ आमा त्यही छोटो समयमा। आमालाई जिस्काउँदै म सोध्ने गर्छु, छिमेकीको बुहारी रिसाएर माइत जान्छ भने तपाईँकी बुहारी चाहिँ तपाईँसँगै बस्छ भन्ने के ग्यारेन्टी छ? आमा मुसुक्क हाँस्दै भन्नुहुन्छ, छोरो गतिलो भयो भने बुहारी पनि गतिलो नै आउँछ। सयौँ घर परिवारमा सासू बुहारीको झगडा देखिसक्नुभयो कि मेरी आमालाई यो विश्वास छ कि मेरी श्रीमती त्यस्ती आउँदिन, किनभने आमालाई म प्रति पूर्ण विश्वास र भर पनि छ। नहोस् पनि किन, कुन आमाको लागि आफ्नो छोरो नराम्रो होला र? मेरी आमाले जस्तै सबैकी आमाले आफ्नो छोरालाई गतिलै छ त भन्नुहोला नि। मानिलिउँ आमाले विश्वास गरे जस्तै म सबैभन्दा गतिलो छोरो हुँ रे, त्यस्तै हो भने पनि म राम्रो छु भन्दैमा मेरी श्रीमती पनि राम्री नै भेटिन्छन् भन्ने कहाँ छ र? यो प्रश्न हरेक पटक मैले आमालाई गर्ने गरेको छु र थोरै भए पनि विवाहबाट भाग्ने कोसिस गर्दै आएको छु। आमाको सपना र मेरो रहर यति बेला ठिक विपरीत ध्रुवमा उभिएर युद्ध गरिरहेछन्। थाहा छैन यी दुईको भिडन्तमा कुन ध्रुवको विचारले हार मान्ने हो। विदेशमा बसेर मनमा उठेका लहरहरू पोख्दै गरेको आलेखलाई अब बिट मार्ने क्रममा विवाह विषयमा नै फुरेको एउटा मुक्तक यहाँ लेख्छु। तपाईँ यो पढ्दै गर्नुहोस्, म चाहिँ साँच्चीकै अब विवाह गर्ने कि नगर्ने फाइनल मोड बनाउने गरी सोच्न बस्छु है त। बाहिरबाट यसो हेर्दा वा वा हुन्छ, केही दिन त हेर मुस्कान पनि अथाह हुन्छ। बाहिरबाट यसो हेर्दा वा वा हुन्छ, केही दिन त हेर मुस्कान पनि अथाह हुन्छ। भागेर गर्नु मागेर गर्नु के फरक पर्यो र? बाहिरबाट यसो हेर्दा वा वा हुन्छ, केही दिन त हेर मुस्कान पनि अथाह हुन्छ। भागेर गर्नु मागेर गर्नु के फरक पर्यो र? खुसी छैन कोही तर पनि विवाह हुन्छ। धन्यवाद।